लिङले स्यापलाई
छ त कति।
चिङक्वाङ।
Finally guys.
ओहो माछा त बाफ रे बाफ।
ओहो माइली बसै सराउन।
सो सबैजनालाई welcome back to my YouTube channel.
आइए नापे।
फेरि पनि हामी आज खोला आइसकेका छौँ र चाउचाउ नास्ता लगभग अहिले कति बज्यो? लगभग 7 बज्यो होला होइन हामी।
काङ्कु खोलाको भ्याकेन्सी सकिन लाग्यो है, छिटो छिटो आउनु। अब असार लाग्यो, यो परे पानी परेपछि सकिँदैन, भ्याकेन्सी अब बन्द।
हो सही बात। आजको भिडियो चाहिँ तपाईँहरूले हेरेर इन्जोय गर्दै गर्नु होला होइन। अब बिच बिचमा म भिडियो पनि बनाउँछु, इन्जोय गर्नु होला है त। ल र हाम्रो केटाहरूले काम स्टार्ट गरिसक्यो।
काम सुरु भयो होइन। अब भरे माछा चाहिँ लगभग तपाईँको यस्तो यस्तो हुन्छ होला होइन।
सही बात, हुनु परिहाल्छ नि।
हाम्रो चाहिँ टिम चाहिँ एकदमै सल्लाहकार चाहिँ सल्लाहमा चाहिँ एकदम सल्लाह मिल्ने चाहिँ होइन। हामीले भनेपछि चिताएपछि यो ढुङ्गा त बितायो बितायो।
यो ढुङ्गा हुन्छ होइन हाम्रो भरे।
गाइजहरू हेर्नु है अब
ल यस्तो केटाहरू आज चाहिँ मैले लिएर आएको छु। ल यस्तो केटाहरू लिएर आएको छ होइन आज हामी। यहाँ दुईजनाले अझै खान सकेको छैन, मेरो पनि बाँकी छ।
यो ढुङ्गा पल्टाउनेमा छौँ होइन अहिले। खासै ठुलो त छैन,
यो ढुङ्गालाई चाहिँ सर्लक्क पल्टाउने छ।
पखालै मन बेला सुँगुरको मासु हिजो धेर भएछ होइन, दाइले नि चलिरहेछ। अनि उसको ढुङ्गा नि पल्टाउनु पर्ने।
बल्लायो बलवान, हाम्रो बलवान आउँदै हुनुहुन्छ है। ल ल ल ल ल आयो आयो। ल केटा, फाइनल्ली केटाहरूले ढुङ्गा चाहिँ आधी उधी चाहिँ पल्टाइसकेको छ। अब 50% बाँकी छ होइन। यो ढुङ्गालाई यहाँ ल्याउनु पर्ने हुन्छ। 1 2 3, 1 2 3 उठिसकेको छ होइन फाइनल्ली ढुङ्गा चाहिँ। ल केटाहरूले बाफ रे बाफ। सो हाम्रो आगो बलेर राग भएको छ होइन। यो माछा अब 1धार्नी सुँगुरको मासु टक्क ढुङ्गामा पोलेर खानेछौँ। प्रितिज, हेलो हेलो प्रितिज। ल फाइनल्ली हाम्रो चाहिँ यस्तो भइसकेको छ होइन, बनिसकेको छ हाफ पर्सेन्ट। फेरि यो ढुङ्गा अब उचाल्नु पर्ने हुन्छ, धेरै ठुलो छ। ठिक छ ठिक छ। उसले भन्न खोजेको चाहिँ केटाहरूसँग पावर छैन, उसँग मात्रै छ भनेको छ। बल्लायो बल्लायो बल्लायो। ओहो वाह, केटासँग छ अलिअलि। यो ढुङ्गालाई चाहिँ हामीले त्यहाँ राख्नुपर्ने हुन्छ होइन। ल है हाम्रो पानी थुन्ने, दुवाली थुन्ने कार्यक्रम यहाँ पानी चाहिँ छेकिसकेका छौँ। हालत यस्तो भयो, माछा समाउने काम धमाधम हुँदैछ। कस्तो भइसक्यो, पानी सुकिसक्यो। र अब यो पोखरीको माछा समाउनुलाई यहाँ साथीहरूले खोलिरहेछन्।
माछाहरू बाहिर बाहिर। आइज बाबु, आइज बाबु। कति अनुमान कति छ त तपाईँको आजको माछाको?
दुई धार्नी भन्दा बेसी होला।
दुई धार्नी है, दुई धार्नी भनेपछि 5 केजी,
ठुलो चाहिँ छैन, सानो हजुर एकदम।
5 केजी। अब माछा चाहिँ समाउने काम साथीहरूले धमाधम गरिसकेको छ। ओ तिते माछा रवि, ऊ त्यहाँ हो। ल है।
अमिलले चाहिँ धेरै टोकेको छ माटो सारेको होइन, अमिलले चाहिँ लास्टै टोकेको।
उरा म चाहिँ माटो ओसारेर यस्तो भइसक्यो हालत ल हेर्नु। के भन्छ यसलाई? काभ्रे मनी। केटाहरूले समाइरहेछ। ओ ठुलो माछा माथि गइरहेछ ल।
त्यहाँ फिता मात्रै रहेछ के।
पानी बिना भएछ त माछा असला। निकाल्नु पर्यो नि, निकाल्नु पर्यो नि माछा। केटाको हालत खराब। ल हे, कुन माछा हो नाम बताइदिनु पर्यो। स्याब्रे। यो काभ्रे भन्ने त सुनेको थिएँ, स्याब्रे चाहिँ कुन माछा हौ?
केटाहरूले चाहिँ तिते माछा समाइरहेको छन्। तिते माछा
अर्कै खोज्छ रहेछ
हाम्रो चाहिँ आज चाहिँ दुवाली चाहिँ एकदम लामो छ होइन, तर हाम्रो चाहिँ यहाँ लास्टमा पानी कहाँबाट आइरहेछ। हाम्रो माछा देखाइदिउँ न गाइजहरू। हाम्रो ब्रेकफास्ट हो यो चाहिँ। अहिले चाहिँ धेरै फोहोर छ, भरे सफा गर्नेछौँ होइन। अब हामीले यो खाजा लिनेछौँ अनि सोकेर चाहिँ सबै मुनि गइरहेछौँ। धेरै चिप्लो छ यहाँ चाहिँ। हाम्रो गोप्रो चाहिँ चिप्ल्यो भने फुट्छ भन्ने डर। यो भित्र समाउनु बाँकी छ होइन, बाँकी छ। केटाहरू पुगिसक्यो पुछरतिर। पानी त माथि सिरानमा ठ्याक्कै सुकेको थियो, पुछरमा कहाँबाट आएछ।
हाम्रो फोन कान्छ पुरै चिलाएछ उहाँले। हेलो, के भन्न चाहनुहुन्छ रे क्या? गुड। अनि हाम्रो म्याम छ, हाम्रो दाई, अनि यता अनौठे माछा चाहिँ लगभग यहीँ धेरै थियो होला, तर के गर्नु अब अलिक गाह्रो अवस्था हुनाले हामीले चाहिँ सर्ट उता लाएर यसरी दुवाली फर्काएको छौँ होइन गाइजहरू। माछा भर्खर भर्खर समाउँदैछौँ। अनि हामीले चाहिँ पानी यताबाट लिएको होइन, अहिले चाहिँ यस्तो छ है गाइजहरू हाम्रो दुवाली चाहिँ। अब यहाँदेखि माछा समाउनु स्टार्ट हामीले गर्नेछौँ। अनि सिरानमा पुग्दाखेरि लगभग तपाईँको त्यही हो 5 धार्नी जति हुन्छ होला, त्यही हो है गाइजहरू। जोक्रास केटाहरूले ढुङ्गा पल्टाउँछ। अनि हाम्रो माछा पार्ने मेन त्यो चाहिँ यो हो होइन, के भन्छ यसलाई? माछा पार्ने त्यसलाई मेन के भन्छ? हाँ हो त्यही भन्छ। ए असली माछा यो यसरी निकाल्नु पर्ने हुन्छ हामीले माछा। खेरै मुन होला त्यो मुमुन, त्यो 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 चाहिँ खतरा मुन रहेछ।
धार्नेको पलो
ए माछा ठुलो। ए यो चाहिँ कुन माछा रे? काप्रे पलामचौक। सिन्धुली माछा चाहिँ अहिलेसम्म देखाएको छैन, काप्रे चाहिँ हाम्रोमा पाइन्छ।
काम हुन्छ काभ्रे।
ल हाम्रो दाइले चाहिँ ठुलो माछा। ए माम हावा झुकाउनु भयो दाइले। हाम्रो चाहिँ केटाहरूसँग लन्च सुरु भएको छ।
लन्च
प्याकिङ फुड हो यो।
प्याक लन्च हो यो हाम्रो।
अब हाम्रो
अब के छ हाम्रो स्पेसल?
स्पेसल अब च्वाचे पोर्क, यहाँ पोर्क धराने च्वाचे लगभग 2 केजी साह्रै।
पोर्क छ, पोर्क। कति केजी? 2.5 केजी छ च्वाचेको मासु। टक्क सेकुवा बनाएर ढुङ्गा पोलेर खाने हो।
हामी चाहिँ
तर परेको जुन निष्ठुरीको मायाले पाल्नु पिर पारे।
आहा तपाईँको त्यो अलिकति पार्यो, म चाहिँ अलिकति
कम्प्लिट।
हामीले चाहिँ अब पोर्क कोक चाहिँ धराना च्वाचे
नो सुगर।
अचार।
यो ढुङ्गामाथि चाहिँ पोर्क पोलेर हामीले खानेछौँ। टक्क यहाँ साथीलाई बोलाएको छु, आउँछ। अनि यो ढुङ्गामाथि चाहिँ यो ढुङ्गा राख्नेछौँ अनि पोर्कलाई दामी तरिकाले पोल्नेछौँ। ल केटा, यो ढुङ्गालाई यहाँ राख्नु पर्यो, यो माथि।
ए
ल केटो यस्तो पलवान छ केटाहरू आजको। अब यो माथि ल पोर्क टक्क
पोर्क अनि यो छिटो तात्छ र भने हाम्रो दाउरा पनि त्यति कम छ है, त्यति छैन अहिले हाम्रो चाहिँ यो।
तात्छ यो, एकछिन तातिन्छ। यस्तो भइसकेको छ फाइनली होइन।
ल है राम्रोसँग पकाउँदै गर्नु है।
यो माथि ल ओके ओके बस ओके।
हामी चाहिँ फेरि मासु समाउँदैछौँ। लगभग हाम्रो मासु आजको यस्तो यस्तो छन्, धेरै सानो छैन, लगभग आज 5 धानी जति चाहिँ हुन्छ होला हाम्रो मासु।
हो यस्तो ठुल्ठुलो हो। ल माछा पनि ओके छ।
धेरै बाँकी छ मासु समाउन।
ल ल ओके ओके
ल है त्यो है हाम्रो मानिसहरूलाई साथ सपोर्ट गर्दै गर्नु
ओके ओके ल ल त अब म यसलाई धोएर टक्क यहाँ चाहिँ पोर्कको लागि रेडी पार्छु।
जानु पर्यो।
हाम्रो एक धार्नी छ बङ्गुरको मासु, यसलाई पोलेर टक्क खानेछौँ हामीले। आजको कुक मिस्टर प्रिकिच, 9 नम्बर जर्सी।
पातलो
ल हाम्रो ढुङ्गा तातिसकेको छ होइन, टक्क लगाएर अत स्याट्याक स्याट्याक।
ममै रहेछ म्याच्याङ होइन भाइ मसिनो नङ मारे मुनो मान मार्थे
रम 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 रम।
ल हाम्रो मासु यस्तो भइसकेको छ हैन, चरम चरम खाने टक्क दामी बोसो चप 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 खाने तरिकाको भइसकेको छ हैन। ल हेर्नुहोस्, अब यसमा यो मसला एड गर्ने, टक्क केटाहरूलाई बोलाउने, टक्क खाने हो। ल यो भित्र यस्तो छ मसला हैन। र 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 ल दामी भयो यार।
पुरो भन्छ यार।
भन्थे कुलिङले स्यापलाई।
छाता।
हाम्रो डिस्क रेडी भइसकेको छ हैन। पोर्क केटाहरूले पुरै अब मुखमा पानी आइसक्यो, चिउरा छ।
ल
ल ल ल ल ल ल केटा हो,
यहाँ छ त्यही
ठिक हो ठिक हो।
रमुलो त्यो रम्फेन।
ए म फेन लोङ्गी नबी उछोबी पुन।
क्या हो? हो अब चाहिँ ढिलो यार।
म हेर्नु।
मनमा
मनिया दामी भएकोले।
बन्द चुरा त्यसमा नाइस हो, एकदम बवाल।
नाम हो
हजुर।
ल ल ल भयो भयो।
हो।
चिङक्वाङ।
खतरा।
हामीले सुँगुरको मासु यसरी पोलेर
त्यहाँको बढी स्वर्ग
यो हाम्रो साथीहरूले के के खुवाउँछ, के के खुवाउँछ। आज ढुङ्गामाथि वेलफेयर तरिकाले, स्लिम तरिकाले, वेल्डिङ तरिकाले, एक्सिलेन्ट तरिकाले सुँगुरको मासु पोलेर, के पोलेर भन्नु, तताएर साह्रै मजा लागेको थिएँ। यहाँ भित्र पोलेर चाहिँ हुँदैन खानु।
माछा कति पक्रियो साथी?
1.5 धार्नी भन्दा माथि छ अहिले, 3 केजी 4 केजी हुनु
अझै समाउनु बाँकी छैन, पक्रिनु बाँकी छैन।
अझै छ, अझै दुई पोखरी बाँकी छ।
ल ठिक छ, दुई पोखरी बाँकी छ। ल एक धार्नी मासु सुँगुरको अनि 1 केजी चिउरा खर्लप्प पारियो त।
रवि,
10वटा चाउचाउ
माछा 5 धार्नी।
यो चाहिँ यसरी खानुपर्छ।
माछा।
साथीहरूले अघि अघि खायो है, अब मेरो पाला हो।
हजुर, कता यतातिर लुकाएर राखेको थियो क्या हो?
छेउमा राखेको थिएँ।
ल खाएर देखाउँ न।
ओ बस
बस। ल ठिक छ।
इंगे लाता ngela maisi
Rabi, आजको डिस कस्तो लाग्यो त?
यस बस, एकदम बबाल, एकदम मस्त भयो होइन। एक धार्नी मासु चाहिँ खल्लापै मस्त भयो।
खर्लप्पै पाऱ्यो। चिउरा कति?
चिउरा 1 केजी लगभग जिन्दगीमा फर्स्ट टाइम यस्तो रमाइलो।
1 केजी।
10वटा रम्बो चाउचाउ अनि माछा पनि त्यस्तै हामीले समाइरहेको छौँ, अझै पनि बाँकी छ यहाँनिर।
10वटा रम्बो चाउचाउ। हजुर, कता? यो र यतातिर बाँकी होइन माछा समाउनु?
लगभग 5 धार्नी बाँकी छ, बाँकी छ, तर छन् रहस्यहरू पत्तुहरू छैन यहाँ।
ल अझै साथीहरूले चाहिँ छोड्नै सकेका छैन होइन, त्यति मिठो भइरहेछ होइन। हामी यस्तो दामी तरिकाले बनाएर खाइयो। ठ्याक्कै भाग्यले साथ दिएछ होइन। ठ्याक्कै खाइसक्नु पनि यो ढुङ्गा हाम्रो भाँचेर यस्तो गयो होइन। अझै पनि हल्का त थियो चिउराहरू, 2-3 टुक्रा मासु अझै पनि थियो होइन। त्यो चाहिँ ट्याक्कै यहाँ भयो खतम। ल हेर्नुहोस् त,
तर मन चलाउँदै
ल साथीहरूले छोडेछ।
हो को कुरा नगर केटा केटा।
प्रयास राम्रो छ, प्रयास राम्रो छ। फेरि पनि एउटा माछा समाउन प्रयासमा इमानुएल राईको जिन्दगी गएको छ। समायो समायो, धेरै प्रयास छ इमानुएल राईको, तर एउटै माछाले घरिघरि सताइरहेको अवस्था।
माछा फेरि पारिसकेको छ हातमा इमानुएल राईले। अनि हाम्रो माछामा कम छ यहाँ, बवाल छ यार। माछा पार्न सक्छ। हे बबाल, दुई धार्नी क्या केटाको सिक्स प्याक त आमा, सिक्स प्याक, फोङगान्जाको सिक्स प्याक, इमानुएलको बोडी, माछा इमानुएलको सिक्स प्याक, आमा बवाल बवाल सिक्स प्याक छ। हामीले चाहिँ यसरी ढुङ्गाको त्यो वाल लाएर पानी उता लानुपर्ने हुन्छ। माछा धेरै भएर जत्ता त भयो यार। यता केटाले बवाल खोलिरहेछ होइन, आफ्नो डिपार्ट छ होइन। यहाँ चाहिँ पानी फटाइसकेको छ गाइजहरू। हामीले अब माछा समाउनु पर्ने चाहिँ यहाँ हो। हाम्रो चाहिँ पानी फेरि यहाँबाट निस्केर फेरि मर्मत गरिराख्नु भएको छ हाम्रो भाइले। यहाँबाट निस्किरहेछ पानी होइन। यो माछाको
यो त
आमा नौठे डुबिसक्नु भएको छ। प्रयास राम्रो छ माछा समाउने। तर बाहिर मात्र निकाल्नु भएको छ उहाँले। बवाल परेछ आज। खोइ ओ एकछिनै ओ बवाल, ल बवाल।
ल, आजको उपलब्धि।
Finally guys,
ओहो, माछा त बाफ्रे बाफ।
यो हाम्रो चाहिँ फिसिङ कार्यक्रम सकिएको छ, तपाईहरुलाई जानकारी भन्दै अब माछा भाग गर्न मात्र बाँकी हो हैन।
आजको यो
माछा तपाईँहरूले देखिसक्नु भएकै छ, कति हो यो माछा, लगभग कति छ, दुई धार्नी छ हैन।
दुई धार्नी
हाम्रो
दुई धार्नी त सिम्पल छ नि, अनि यो एक धार्नी बढी होला, यो एक कहाँ दुई धार्नी बढी छ त।
दुई धार्नी बढी छ, 2.5 धार्नी छ। 1 2 3 4 एन्ड 5, 5 भाइ छौँ हामी।
सुबाताङ भयो नि मर्यो माने
अब 5 भाइले यो माछालाई चाहिँ टक्क भाग गर्दा कति कति पुग्ला त हैन।
म बोलेछु क्या रस भन्ने यार।
माछा भाग गर्ने के भयो?
अल्छी लाग्यो यार।
माछा भाग गर्ने अघि 1 घन्टा भइसक्यो त।
अनि के भएको यसरी हुन्छ र भने
ओ माइली बसै सराउन।
लेसी थामको सुल पेसाइली माइली लौडाडैका दियो रेलमा। हामीले चाहिँ यसरी भाग गरेर आफ्नो घर लगेर चाहिँ मस्त परिवारसँग मिलेर खानेछौँ होइन। मस्त
रवि मुभी काम, रवि मुभी काम।
माइलो मोटर चलाउँदै हेर्न हेर्न
हाम्रो माछा चाहिँ फाइनली बल्ल बल्ल भाग लगाइसकेको छ होइन। यस्तो छ, अब भाग हामीले उठाउनेछौँ। रवि रवि उठाउँ, अगाडि बढ्न चाहन्छु।
ले यहाँ कुन छ यहाँ ठुलो अलिक धेर छ।
आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि, आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि।
मलाई लाग्छ
ओहे आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि, आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि, आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि।
प्रीतिसँग
ल जस्ट रमाइलो हो यो। ल उठाउँ भाग केटा हो।
तँ वहीँ खोजेको
यो भागले अघिदेखि रविले हेरिरहेको थियो, वाच गरिरहेको थियो, पुरै यहीँ बसेर है टक्क वाच गरिरहेको थियो होइन।
यही हो मार्छ ल।
ल उठायो केटाले। भागमा धेरै ए तल एक भाग छोडेर माथिको। रवि के भन्न चाहन्छौ हाम्रो भ्युवर्स सब्सक्राइबरहरूलाई?
यस्तै माया गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानलमा चाहिँ share, like, comment, share, subscribe गरिदिनु होला होइन। अनि हामीले चाहिँ यस्तै यस्तै हामीले चाहिँ नयाँ भिडियोहरू ल्याउनेछौँ।
सुनिहाल्नु भयो होइन। अब
अनि हामीले चाहिँ यस्तो हेर्नु नि गाइजहरू, यस्तो दुःख गरेर यस्तो माछा ल्याइरहेको छौँ होइन।
र
यो कस्तो ठुलो होइन,
भन्दै ल अर्को भिडियोमा भेट्नेछौँ होइन।
है
त्यति बेलासम्मको लागि सबैजनालाई Bye.
See you soon next video. Bye.